कंग्रेस सांसद रामहरि खतिवडा र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल बीच आइतबारको सदन बैठकमा चर्को नोकझोक चल्यो। दुई सांसद बीचको वाकयुद्धले सभामुखलाई बैठक सञ्चालन गर्न समेत हम्मे हम्मे पर्यो। अर्यालले खतिवडालाई आफ्नो कम्पनी सुमिरे टुर एन्ड ट्राभल्सले भिजिट भिसाका नाममा नागरिक ठगेको प्रमाण पेश गर्न चुनौती दिए। आफू नेपालमै केही गरेर खाने मान्छे भएको तर चोरेर खाने मान्छे नभएको भन्दै अर्यालले आरोपको कडा शब्दमा प्रतिवाद गरेका छन्। हामीले कस्तो समाज निर्माण गरेछौँ र गर्दैछौँ, यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाब दिँदै हिँड्नुपर्ने अर्यालले आक्रोश पोखे। उनले निराधार आरोप स्वीकार्न नहुने भन्दै गर्वका साथ सुमिरे टुर एन्ड ट्राभल्स आफ्नो कम्पनीको भएको बताए। अर्यालको कडा टिप्पणीपछि खतिवडा आफ्नो स्थानबाट उठेका थिए, तर सभामुखले अर्यालको बोल्ने समय सकिएपछि मात्र बोल्न दिने बताएपछि उनले उठेरै विरोध जनाइरहे।
हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो। सभामुख महोदय,
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मैले समय डोलप्रसाद अर्याललाई दिएको छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन।
उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु। त्यस पछाडि म समय दिन्छु। मान्य सदस्य,
सभामुख महोदय, मेरो समय ठिकै चलेको छ। सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय?
अर्यालको पालो सकिएपछि बोलेका खतिवडाले चोरको खुट्टा काट भन्दा खुट्टा झिकेझै अर्याल प्रस्तुत भएको भन्दै आपत्ति जनाए। उनले सुमिरे ट्राभल्सबारे निष्पक्ष छानबिनको माग मात्र गरिनन् कि अर्याल श्रम मन्त्री हुँदा 209 म्यानपावर कम्पनीलाई अवैध रूपमा सञ्चालन अनुमति दिएको भन्दै सो विषयमा समेत छानबिनको माग गरे।
कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे, को श्रम मन्त्री थियो, त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हामीले छानबिनका लागि अनुरोध गरेका छौँ। छानबिन गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काठ भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस्। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु।
शनिबारको प्रतिनिधि सभा बैठकमा सांसद खतिवडाले उक्त ट्राभल्सले विगत 10 वर्षदेखि भिजिट भिसामा जापान पठाउने नाममा सर्वसाधारणबाट अर्बौं रुपैयाँ असुल गरेको आरोप लगाउँदै छानबिनको माग गरेका थिए। त्यसपछि आक्रोशित अर्यालले आइतबारको बैठकमा जवाब फर्काउँदा दुई सांसदबीच नोकझोक चलेको हो। यस्तै बैठकमा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले निजामती सेवा विधेयक संसदको रोस्टमबाटै च्यातेका छन्। उक्त विधेयक पारित भए देशमा आगो बल्ने चेतावनी दिँदै शाहले विधेयक पारित गर्ने प्रक्रियामा सहभागी नहुने भन्दै संसद बैठक बहिष्कार गरे।
पनि हालतमा नेपाली जनताले स्वीकार्ने छैन। यस्तो आपराधिक कामको साक्षी किनारा म बन्न सक्दिनँ, संसदहरूले पनि नबन्नोस् भनेर म आग्रह गर्न चाहन्छु। यस्ता चिरहरण, गरिबको भविष्यमाथि कत्लेआम गर्ने चिरहरणको म साक्षी किनारा हुन नसक्ने बेहोरा अनुरोध गर्दै म यो आजको बैठक बहिष्कार गर्दछु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिनँ, म च्यात्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
शाहको विरोधका बावजुद संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। यो विधेयकका अधिकांश व्यवस्था निजामती सेवा ऐन 2049 जस्तै भए पनि कतिपय व्यवस्था भने नयाँ राखिएका छन्। विशेष गरी निकै चर्चा र विवादमा आएको कुलिङ पिरियडको व्यवस्था यो विधेयकमा समेटिएको छ, जसका कारण सरकारी सेवाबाट अवकाश पाएको कुनै पनि कर्मचारीले 2 वर्ष नपुगुन्जेल राजनैतिक नियुक्ति तथा संवैधानिक आयोगमा नियुक्ति नपाउने भएका छन्। यसअघि उच्च पदस्थ कर्मचारीले अनिवार्य अवकाश पाएको अर्को दिनदेखि नै राजनैतिक नियुक्ति वा संवैधानिक आयोगमा नियुक्ति हुने प्रचलन रहँदै आएको थियो। कुलिङ पिरियडको प्रावधानलाई रोक्न सरकारको मुख्य सचिव तथा सचिवहरूले प्रधानमन्त्रीदेखि विभिन्न राजनैतिक दलका नेताहरूको दैलो चाहँदै दबाब नै दिएका थिए। यो विधेयक ऐन बनेपछि प्रशासनिक संघीयता कार्यान्वयन गर्न सहज हुने विश्वास गरिएको छ। यसैबीच रासोपाले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आइतबार पनि संसद अवरोध जारी राख्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले बैठक बहिष्कार गरे। पछिल्ला दिनहरूमा शनिबार समेत बैठक राखेर 3वटा महत्त्वपूर्ण विधेयक पारित गरेको प्रतिनिधि सभामा शिक्षा विधेयक भने पेश हुन सकेन। सरकारले आन्दोलनरत शिक्षकहरूलाई असार 15 सम्मको भाका राख्दै विधेयक पारित गर्ने प्रतिबद्धता जनाएको थियो, तर शिक्षकहरूको मागलाई बेवास्ता गर्दै प्रतिनिधि सभा बैठक एक साताका लागि स्थगित भएको छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।